How YouTube can become your career, होइन? तपाईँले चाहिँ यदि चाहिँ तपाईँको इच्छा छ कि म चाहिँ युट्युबलाई आफ्नो फुल टाइम करियर बनाऊँ भने तपाईँको चाहिँ यो जुन युट्युब जुन प्लेटफर्म छ, यो चाहिँ तपाईँको करियर कसरी हुन सक्छ, होइन? र यसमा के के हामीले गर्नुपर्छ, के के हामी चाहिँ गर्ने, एभ्रिथिङको बारेमा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गर्नेछौँ। So let's begin our video. So आउन फर्स्टमा रहेको छ how YouTube became a career path, होइन? एउटा युट्युब चाहिँ तपाईँको करियर पाथ कसरी बन्न सक्छ भने फर्स्टमा कुरा आउँछ audience growth and attention asset, होइन? के गर्नुपर्छ? You create videos around a specific topic niche, होइन? तपाईँले चाहिँ एउटा जुन चाहिँ तपाईँको स्पेसिफिक टपिक छ, होइन, जुन कि चाहिँ तपाईँको निच छ, त्यो रिगार्डिङ चाहिँ तपाईँ भिडियोजहरू क्रिएट गर्नुहुन्छ। Over time you build subscribers and regular views, होइन? बिस्तारै बिस्तारै चाहिँ तपाईँले सब्सक्राइबर बढाउनुहुन्छ र तपाईँको चाहिँ रेगुलर भ्युज पनि बढ्छ। This audience became your digital asset, होइन? र बिस्तारै बिस्तारै जब चाहिँ तपाईँको सब्सक्राइबर र भ्युज बढ्छ भने यो सब चाहिँ तपाईँको भइदियो डिजिटल एसेट्सहरू, होइन? यो तरिकाबाट चाहिँ तपाईँ चाहिँ अडियन्स गेन गर्न सक्नुहुन्छ, होइन? तपाईँको चाहिँ सब्सक्राइबर र भ्युज बढ्छ। त्यसपछि चाहिँ मोनेटाइजेसन स्टार्ट हुन्छ, होइन? मोनेटाइजेसन स्टार्ट भएपछि मात्रै चाहिँ तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब रहेको छ मेन इन्कम सोर्स, होइन? यदि चाहिँ तपाईँ युट्युबलाई फुल टाइम करियर चुज गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ इन्कमको स्रोतहरू के के छ, त्यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ वेजहरू छ, त्यो सबको बारेमा हामी चाहिँ डिस्कस गर्ने। सबभन्दा पहिला कुरा आउँछ युट्युबको एड्स रेभेन्यू नि। युट्युबको चाहिँ आफ्नै एउटा एडसेन्स प्रोग्राम छ, जसबाट चाहिँ तपाईँले रेभेन्यू पाउनुहुन्छ। Earn from ads shown on your video चाहिँ यसमा चाहिँ के हुन्छ, तपाईँको जुन भिडियोजहरू हुन्छ त्यसमा चाहिँ एड्स सो हुन्छ, होइन? र त्यो एड्सको बापत चाहिँ तपाईँले केही पेमेन्ट चाहिँ पाउनुहुन्छ। अब यसको लागि चाहिँ केही कुरा रिक्वायरमेन्ट हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ युट्युबको पार्टनरसिप प्रोग्राममा चाहिँ एक्सेप्ट हुनुपर्छ नि। टिपिकली अब चाहिँ तपाईँलाई 1K यानि कि 1000 subscriber plus 4000 watch time र वाच आवर्सको चाहिँ कम्प्लिट गर्नुपर्छ। वा सर्ट्स छ भने सर्ट्समा चाहिँ अहिलेको टाइममा 10 मिलियन्स टोटल भ्यू चाहिन्छ, होइन? तपाईँको चाहिँ सर्ट्समा चाहिँ 10 मिलियन चाहिँ टोटल भ्यू छ भने चाहिँ तपाईँको यो कुरा एप्लाई भइहाल्छ र तपाईँको चाहिँ च्यानल मोनेटाइज भइहाल्छ। भने एउटा तरिका यो भयो कि युट्युबको एड रेभेन्यूबाट हामी चाहिँ इन्कम जेनेरेट गर्छौँ। त्यसपछि अर्को अप्सन रहेको छ ब्रान्ड स्पोन्सरसिप, होइन? अब धेरैजना चाहिँ ब्रान्ड स्पोन्सरसिपबाट पनि इन्कम जेनेरेट गर्छ, होइन? Companies pay you to promote product, like अब धेरैवटा कम्पनीजहरू छ, टेक कम्पनीजहरू छ वा ब्युटी प्रोडक्टहरू, धेरै कम्पनीजहरू छ, त्यो सबैले चाहिँ क्रिएटरलाई पेमेन्ट गर्छ टु प्रमोट their product, होइन? सो तपाईँ चाहिँ स्पोन्सरसिप गरेर पनि चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अर्को रहेको छ becomes major income source and audience grow, होइन? र यसबाट चाहिँ अडियन्सहरू तपाईँसँग धेरै छ भने ब्रान्डको पनि ग्रोथ हुन्छ, होइन? र तपाईँको चाहिँ एउटा स्पोन्सरसिप बेटर गयो भने तपाईँले चाहिँ अन्य अन्य पनि अरू अरू पनि स्पोन्सरसिप चाहिँ तपाईँ पाउनु सक्नुहुन्छ भने यो पनि एउटा चाहिँ धेरै बेटर अप्सन रहेको छ। अब थर्डमा नम्बर रहेको छ एफिलिएट मार्केट, होइन? अब एफिलिएट मार्केटमा के हो त? प्रमोट प्रोडक्ट विथ लिङ्क, होइन? लाइक धेरैवटा प्लेटफर्म्सहरू छ, होइन, जसको चाहिँ तपाईँ एउटा लिङ्कलाई सेयर गरेर, आफ्नो अडियन्सलाई सेयर गरेर त्यहाँबाट पनि चाहिँ तपाईँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँ कमिसन पर सेलमा चाहिँ तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब फोर्थमा रहेको छ क्रिएट ओन प्रोडक्ट, होइन? तपाईँले चाहिँ एउटा आफ्नै कुनै प्रोडक्ट बनाएर त्यसलाई पनि सेल गरेर चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ कोर्स हुनसक्छ, इबुक भइदियो, होइन, कोचिङ भइदियो, मर्चेन्ट्सहरू भयो, होइन? जुन कि चाहिँ यो सब चाहिँ तपाईँ बनाएर गर्न सक्नुहुन्छ र यसमा चाहिँ हाइएस्ट प्रफिट मार्जिन चाहिँ तपाईँले पाउनुहुन्छ, किनभने यो सबै प्रोडक्ट पनि तपाईँको र मार्केटिङ क्याम्पेन पनि चाहिँ तपाईँको पनि, तपाईँको चाहिँ मार्केटिङको पनि धेरै कोस्ट बच्छ र तपाईँले चाहिँ हाई पर्सेन्ट अफ मार्जिन चाहिँ तपाईँ जेनेरेट गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ मेम्बरसिप स्ल्यास डोनेसन, होइन? अब मेम्बरसिप डोनेसन कसरी एप्लाई गर्छ भने यो सब चाहिँ तपाईँ मन्थली फ्यान सपोर्ट पनि गर्न सक्नुहुन्छ, लाइक अब मेम्बरसिप, होइन, जुन कि चाहिँ युट्युबमा आउँछ वा तपाईँ लाइभ स्ट्रिममा गिफ्ट पनि आफ्नो फ्यान्स वा सब्सक्राइबरबाट पाएर पनि चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब अर्को कुरा रहेको छ what make content real career, होइन? अब कन्टेन्टलाई चाहिँ एउटा रियल करियर कसरी बनाउँछ त? सबभन्दा पहिला कुरा आउँछ कन्सिस्टेन्सी, होइन? लाइक अब धेरैजना चाहिँ चाँडै गिभ अप गर्छ, त्यो चाहिँ तपाईँलाई गर्नु पर्दैन। अपलोड रेगुलर, होइन, विकली ओर मोर, होइन? तपाईँले चाहिँ अब विकली वा मोरली जुन जुन हिसाबको चाहिँ तपाईँको सेड्युल छ, त्यो हिसाबले चाहिँ भिडियोजहरू पोस्ट गरिराख्नुपर्छ। Long term growth matters more than viral videos, होइन? भाइरल भिडियोजभन्दा पनि चाहिँ लङ टर्म ग्रोथ म्याटर गर्छ। सो कहिले पनि गिभ अप नगर्ने, कन्टिन्यू चाहिँ वर्क गर्ने। अब चाहिँ एउटा चाहिँ निच फोकस गर्नुपर्छ। निच चाहिँ निचको इक्जाम्पल हेर्दाखेरि अब टेक रिभ्यू, एजुकेसन, होइन, लाइक स्किल र स्टार, त्यसपछि business idea, fitness, entertainment, होइन? तपाईँको कुन क्याटेगोरी छ, तपाईँको जुन निच छैन, त्यो क्याटेगोरीमा चाहिँ रिसर्च गरेर त्यही हिसाबको चाहिँ कन्टेन्ट हामीलाई बनाउनु पर्छ। अब चाहिँ कन्टेन्ट भ्यालु हैन, सल्भ प्रब्लम, कन्टेन्टमा चाहिँ हामीले चाहिँ समस्यालाई सल्भ गर्नुपर्छ वा त इन्टरटेन गर्नु पर्यो वा एजुकेट गर्नु पर्यो। Strong hook in first 5 to 10 second is critical हैन। यदि चाहिँ तपाईको भिडियोको स्टार्टिङमा चाहिँ 5 टु 10 सेकेन्ड चाहिँ त्यसको चाहिँ हुक चाहिँ बेटर छ भने तपाईको इङ्गेजमेन्ट र भ्युज चाहिँ धेरै नै आउँछ, तर त्यही चाहिँ राम्रो छैन भने त्यस्तोमा चाहिँ भ्युज थोरै आउँछ। सो यो कुरामा पनि चाहिँ तपाईले ख्याल गर्नुपर्छ। अब फोर्थमा रहेको छ ग्रोथ स्टेज हैन। अब हामी एकै दिनमा चाहिँ ग्रोथ हुँदैन, हामीले चाहिँ डिफ्रेन्ट स्टेजेसहरूमा हामी चाहिँ ग्रो गर्छौँ। लाइक अब स्टेज 1 मा आयो बिगिनर, जसमा हामी चाहिँ 0 देखि 1K सब्सक्राइबरसम्म कम्प्लिट गर्छौँ। यसमा हामीले चाहिँ एडिटिङहरू सिक्नुपर्छ, कन्टेन्टको स्टाइलहरू सिक्नुपर्छ हैन, र बिस्तारै बिस्तारै हामी चाहिँ अपग्रेड गर्छौँ। नो अर भेरी इन्कम हैन, र यस्तो यो स्टेजमा चाहिँ हामीले यहाँ या त नआएको बराबर वा धेरै थोरै, मतलब धेरै नै न्यूनतम, धेरै नै कम चाहिँ हामीले चाहिँ इन्कम जेनेरेट गर्नु मतलब यसमा चाहिँ हुन्छ हाम्रो। त्यसपछि पालो आउँछ स्टेज 2 को हैन। स्टेज 2 चाहिँ ग्रोइङ स्टेज भयो जसमा चाहिँ 1K to 10K subscriber हामी चाहिँ एचिभ गर्छौँ हैन। सम एड रेभेन्यू स्टार्ट, र यो स्टेजमा, यो स्टेपमा चाहिँ केही केही मतलब एड रेभेन्यू चाहिँ स्टार्ट हुन्छ र यसमा चाहिँ फर्स्ट ब्रान्ड डिल पनि हामी चाहिँ पाउँछौँ हैन, कुनै एउटा कम्पनीको जुन चाहिँ स्टार्टअप छ हैन। त्यसपछि हामी आउँछ स्टेज 3 मा हैन, जसमा हामी चाहिँ इस्टाब्लिस्ड भइहाल्छौँ। एटलिस्ट हामीले चाहिँ 10K to 100K subscriber हामीलाई हाम्रो चाहिँ त्यो च्यानलमा आइहाल्छ भने यसमा चाहिँ हाम्रो चाहिँ स्टेबल इन्कम भइहाल्छ हैन, एड्स प्लस स्पोन्सरसिपबाट हैन। किनभने यो स्टेजमा हामीसँग राम्रो सब्सक्राइबर छ भने हाम्रो चाहिँ इन्कम पनि स्टेबल भइहाल्छ र यसमा चाहिँ फ्रिल्यान्सिङ अपर्च्युनिटी पनि हामी चाहिँ पाउँछौँ स्टेज 3 मा। त्यसपछि आउँछ हाम्रो स्टेज 4 मा हैन, जसमा हामी चाहिँ फुल टाइम क्रिएटर बन्न सक्छौँ। यदि हाम्रो चाहिँ 100K plus subscriber आइदिन्छ भने यसमा हामी चाहिँ मल्टिपल इन्कम स्ट्रिम्सहरू स्टार्ट गर्न सक्छौँ। Can become full time career हैन, यसमा चाहिँ यो र यो चाहिँ तपाईँको फुल टाइम करियर पनि हुन सक्छ हैन। सो डिफ्रेन्ट स्टेजहरू छ जसबाट हाम्रो चाहिँ च्यानल ग्रोथ हुन्छ। सो तपाईँ कुन स्टेजमा चाहिँ अहिले हुनुहुन्छ, हामीलाई पनि कमेन्ट बक्समा भन्नुहोला, वा चाहिँ तपाईँ बिगिनर हुनुहुन्छ, तपाईँ स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ गर्दा हुन्छ। अब चाहिँ फिफ्थ नम्बरमा रहेको छ स्किल you need हैन। अब यो गर्नको लागि चाहिँ तपाईँलाई कुन कुन स्किल चाहिन्छ भने यसमा चाहिँ तपाईँलाई भिडियो एडिटिङ चाहिन्छ हैन, जसमा चाहिँ क्यापकट वा प्रिमियर प्रो जस्ता सफ्टवेयर चाहिँ तपाईँले सिक्नुपर्छ। त्यसपछि थम्बनेल डिजाइनको कुरा आइदियो, त्यसपछि स्टोरी टेलिङ, स्क्रिप्टिङ, त्यसपछि एसइओ हैन। एसइओमा चाहिँ टाइटल, किवर्ड्सलाई कसरी कस्टमाइज गर्ने, कसरी युज गर्ने, यो सब चाहिँ तपाईँलाई आउनु पर्यो। त्यसपछि अडियन्स साइकोलोजी हैन, अब के अडियन्सको ब्रेनमा चाहिँ कस्तो के के कुरा चलिरहेको छ, के के हुन्छ हैन, यति कुरा चाहिँ तपाईँलाई यति स्किल आउँछ भने तपाईँ चाहिँ युट्युबलाई फुल टाइम करियर र युट्युबमा चाहिँ तपाईँ आफ्नो कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ रियालिटी चेक हैन। अब केही रियालिटी चेक छ। अब ग्रोथ टेकन टाइम हैन, लाइक अब जुनसुकै प्लेटफर्म किन नहोस्, ग्रोथ हुनमा चाहिँ टाइम लिन्छ, युजली 6 देखि 18 मन्थ फर रियल रिजल्ट। यदि चाहिँ तपाईँलाई रियल रिजल्ट चाहियो भने एटलिस्ट 6 देखि 18 मन्थ चाहिँ हामीले चाहिँ कन्टिन्यू चाहिँ युट्युबमा वर्क गर्नुपर्छ। Most creator fail because they stop too early। अब धेरै क्रिएटर चाहिँ यो कारणले फेल हुन्छ, तिनीहरू चाहिँ स्टार्ट गर्छ तर चाँडै चाहिँ छाडिदिन्छ भने तपाईँहरू चाहिँ यस्तो चाहिँ नगर्नुहोला। Consistency matter more than expensive equipment हैन। यदि हामीसँग धेरै एक्सपेन्सिभ इक्विपमेन्टहरू छ तर हामी चाहिँ कन्सिस्टेन्टली हामी चाहिँ छैनौँ, हामी चाहिँ कन्टिन्यू भिडियोजहरू बनाउँदैनौँ, यो चाहिँ धेरै नै खराब आदत भनौँ हैन। हामीले चाहिँ महँगा चाहिँ इक्विपमेन्ट होइन, हामीले चाहिँ भिडियोजमा चाहिँ डेली हैन, कन्सिस्टेन्ट रूपमा चाहिँ हामीले चाहिँ भिडियोजहरू हाल्नु पर्छ। सो आजको यस भिडियो हामी चाहिँ जान्यौँ कि हामी चाहिँ how YouTube can became your career हैन, तपाईँले चाहिँ युट्युबलाई कसरी आफ्नो करियर बनाउन सक्नुहुन्छ भने मैले चाहिँ तपाईँलाई सबै कुरा चाहिँ एक्सप्लेन गरेँ हैन। I hope चाहिँ तपाईँलाई भिडियो राम्रो लागेको होला। हस् त, धन्यवाद।